धन्यवाद आयोजक टिमलाई दिन चाहन्छु। आज मध्य पश्चिमदेखि पूर्वको यो मोरङ जिल्लाको कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। साँच्चीकै आज हाम्रो देशको परिस्थिति हेर्दा, यो देशको शासन प्रणालीलाई निहालेर हेर्दा, जुन नस्लवादी चिन्तन ब्राह्मण क्षेत्रीयहरूले हामीलाई निकै नै नाजुक अवस्थामा पुर्याइसकेको छ। आज हाम्रो देशमा विभिन्न प्रकृतिको सम्पदाको धनी देश, प्रकृतिले भरिएको देश, कुन देश धनी बन्छ हजुर जनता चुप्प बसी, कुन देश धनी बन्छ हजुर जनता चुप्प बसी, आर्थिक क्रान्ति गर्नलाई उठौ कम्बर कसी, राजनीतिक क्रान्ति गर्नलाई उठौ कम्बर कसी। साँच्चीकै हाम्रो देशमा राजनीतिक चेतनाविहीन भएकै कारणले गर्दा हामी आफ्नो अस्तित्वविहीन, भूमिविहीन, संस्कार संस्कृतिविहीन भइरहेको छ। हामी जुन माउ बिनाको चल्ला जस्तै भइरहेको छ। आज यो देशमा हामीसँग अथाह सम्पत्ति छ, प्रकृतिको धनी देश आज हामीलाई कुन मुलुकमा पुर्याइरहेको छ। प्रकृतिको धनी देश तर गरिब जनता हिरा मोती सुनमा टकी फलाम खोज्छ अन्त। हाम्रो देशमा अथाह प्रकृतिले भरिपुर्ण देश, हामीसँग जल जमिन र जडीबुटीको सदुपयोग मात्र गर्न सक्यो भने हामी विश्वको धनी राष्ट्रहरूको शक्तिशाली मुलुकहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हामीसँग अथाह सम्पत्तिहरू छन्। तर हाम्रो देशको जनता सुनको कचौरामा भिख मागिरहेको अवस्था छ। यो अवस्था कसले पुर्याइदियो? हामीलाई आफ्नो देशमा जुन एकता नबनाएर हामीलाई फुटो एन्ड राज गरेको नीति अपनाएर यहाँका शासक वर्ग ब्राह्मण क्षेत्रीयहरूले गरिरहेको अवस्था छ। पृथ्वीनारायण शाहले नेपालको एकीकरण त गरियो, तर हामीलाई भूगोलको एकीकरण गरेर मात्र नहुँदो रहेछ। भूगोलको नाममा हामीलाई आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति हामीलाई निमिठास पारिदियो। 4 जात 36 वर्णको फुलबारी साझा फुलबारी हो भन्ने कुरा नारा लगायो, तर सिर्फ खस आर्यहरूको मात्र साझा फुलबारी रहेछ। हाम्रो धर्म, संस्कार, संस्कृति त उसले त तिसौँ हजार पाना त जलाएको इतिहास साक्षी छ। ब्रह्मणस्य मुखमासीत बहुरजन्यकृत उरु तदस्य वैश्य शूद्र अजायत। चार जात भन्नाले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने बुझिन्छ। जुन ब्राह्मण भन्नाले ब्राह्मणको मुखबाट, ब्रह्माको मुखबाट जन्मिएको जुन ब्रह्मा सर्वै सर्वा संसारमा राजकाज गर्ने, शासन गर्ने भन्ने बुझिन्छ। वैश्य ब्राह्मणको सुरक्षा गर्ने, क्षेत्री वैश्य बिजनेस व्यवसाय गर्ने, शूद्र जाए त तपाई हामी भनेको ब्राह्मणको पैताला मुनि शूद्रको दर्जामा राखेको छ। शूद्रको धर्म भनेको ब्राह्मणको सेवा गर्नु नै शूद्रको धर्म हो भन्ने कुरा मनुस्मृति कानुन अनुसार लेखिएको छ। शूद्रले धन आर्जन र ज्ञान आर्जन गर्न पाइँदैन। सत्य नापी शूद्रेन नकराधन सञ्चय शूद्र विमसादय ब्राह्मण देव बाधते।
भन्नुको अर्थ शूद्र जातिले धर्म, शूद्र जातिले ज्ञान आर्जन र धन आर्जन गर्न सकिँदैन। यदि धन आर्जन र ज्ञान आर्जन गर्यो भने बाहुनलाई दुःख दिन्छ। हेर्नुहोस् त, 21औं शताब्दीमा आएर तपाई हामीले धन आर्जन र ज्ञान आर्जन गर्यो भनेदेखि, गरेन भनेदेखि के हुन्छ हाम्रो बिजोग। त्यसै कारणले गर्दाखेरि अब तमाम युवाहरूलाई म भन्न चाहन्छु, अब यो नेपाल राष्ट्रवाद बनाउनको निमित्त मङ्गलवादको आवश्यकता भन्ने कुरा तपाईहरूलाई म जगजाहेर गर्न चाहन्छु। अहिलेको राजनीतिमा विभिन्न राजनीतिक कर्मीहरूले खेलेको जुन रणनीति तपाई हामीलाई देखिसकेको छ। मैले आजभन्दा केही समय अगाडि नेपालको राजनीति भनेको केही समय मात्रै जुन 6 महिनामा उदयमान भएर चलेको सरकारमा पुगेको राजनीति आज कुन अवस्थामा पुगिरहेको छ? ती राजनीति भनेको एउटा ब्रोइलर कुखुरा जस्तो हो, छिटो बढ्ने उसको मृत्यु छिट्टै हुन्छ। एक समयको हावा उड्यायो भने ढल्छ भन्ने कुरा मैले भनेको थियो, आज त्यो अवस्थामा पुगेको छ। त्यसै कारणले गर्दाखेरि अब हामी एक ढिक्का भएर हाम्रो धर्म संस्कार संस्कृतिले बचाउने हो, तर विकृतिलाई हटाउने हो। यसमा हामीले सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब हामीले सङ्घर्ष गर्ने महत्त्वपूर्ण समयमा आइपुगिसकेका छौँ। हामी युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले 52 वर्ष अध्ययन गरेर आफ्नो जीवनमा सङ्घर्ष त्याग गरेर अहिलेका वर्तमान प्रेसिडेन्टज्यूहरू, पुराना नेताजीहरूको दोस्रो समयमा भने तेस्रो पुस्तामा हामी सङ्घर्षमा जुटिरहेका छौँ। हाम्रो पुस्ताहरूले पनि त्याग तपस्या गरेर बल्ल चौथो पुस्तामा मात्रै हाम्रो भावी आउने सन्तान र सन्ततिले सुखमय पाउँछ भन्ने कुरा जानकारी दिँदै समयको पाबन्दीले गर्दा म धेरै लामोसम्म समय लिन चाहन्न। यहाँ अतिथिजीहरू, प्रमुख अतिथिजीहरू, विशेष अतिथिजीहरूबाट उहाँहरूबाट महत्त्वपूर्ण महत्त्वपूर्ण भनाइहरू राख्नुहुन्छ भन्दै यस आजको मोरङ जिल्लाको जुन सभाले आयोजना गरेको कार्यक्रममा जुन दुई चार शब्द बोल्न पाउँदा विशेष विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गल।